Love you.
यति मात्रै?
अब अरू सबै त यहीँ आएपछि।
त्यही पनि फोनमा देऊ न।
सुन्नुहोस् न,
हजुर भन्नुहोस् न, कसलाई खोज्नुभयो होला?
यो गाउँमा राम भन्नेको घर कता पर्छ थाहा होला हजुरलाई?
ए यही हो हजुर,
अनि हजुर चाहिँ?
म चाहिँ उहाँको श्रीमती। अनि तपाईँ?
ए म उसको पुरानो साथी, हामी +2 सँगै पढेको, त्यसैले उसलाई भेट्न भनेर आएको।
ए बस्नुहोस् न, म पानी लिएर आउँछु है। अनि हजुरको घर?
मेरो घर चाहिँ पोखरा, म यहाँ प्रोजेक्टको लागि आएको, यो गाउँमा नयाँ नै छु।
ए अनि कता बस्नुभएको छ त?
म पल्लो गाउँको गाउँले कटेजमा। अनि राम खोइ त?
उहाँ त दुबई हुनुहुन्छ, 2 वर्ष भयो गएको। तपाईँलाई थाहा छैन र?
नाइ, मसँग सम्पर्क नभएको थुप्रै भइसक्यो।
हो र?
बरु मलाई उसको नम्बर दिनु न। हुन्छ हजुर, म जान्छु है त।
हुन्छ, बेला बेलामा आउँदै गर्नु होला है।
के छ प्यारी?
भन्नुहोस् मेरो बाबा,
के गर्दैछौ प्यारी?
के गर्नु छ र? खाना खाएर यत्तिकै बसिरहेको छु।
आज कति चाँडो त?
मेरो त समय नै यही हो। बरु हजुरले किन ढिलो फोन गर्नुभएको?
के गर्नु प्यारी, मेरो त यस्तै छ। तिमी स्कुटी स्कुटी भन्छौ, त्यसैले म आजभोलि ओभर टाइम गर्दैछु।
मेरो कालु कति माया गर्नुहुन्छ है मलाई।
तिमी बाहेक को छ र अरू मैले माया गर्नलाई प्यारी?
बाबा सुन्नुहोस् न, तपाईँको साथी आउनुभएको थियो आज, सुरज भन्ने।
ए हो र, के भन्दै थियो त?
केही नै, कस्तो साथी हो र, आफ्नो साथीको बारेमा पनि केही थाहा नहुने।
ए पुरानो साथी हो, कलेज चाहिँ 11-12 सँगै पढेको, धेरै टाइम भएर पनि होला, अलि चिनेन होला।
ए त्यस्तो हो। अनि हजुर कहिले आउने घर? कस्तो न्यास्रो लागेको छ।
चिन्ता नगर न, अब अलिअलि कमाएर आएपछि नेपालमा केही गर्ने हो के।
हजुरले जहिले यस्तै भन्नुहुन्छ, बिहे भएको पनि 2.5 वर्ष भयो, माइतबाट बुवा आमाले नाति नातिना नखेलाई मर्ने भयो भन्नुहुन्छ, हजुरलाई वास्तै छैन, जहिले यस्तै गर्नुहुन्छ।
त्यस्तो होइन कालु, 3-4 महिना त छ नि, अनि म आइहाल्छु नि। ल कालु राख्छु है, अब ड्युटी पनि गर्नु पर्यो। ल बाई।
के छ हो दोस्त?
को होला? अलि चिनिन नि।
ओहो, कति छिटो बिर्स्या, म सुरज के।
ओ के छ खबर? कताबाट सम्झिस् त?
अँ यार, मेरो कम्पनीको कामले तेरो गाउँमा आएको थिएँ।
अँ यार, हिजो उसले भन्दै थियो।
अनि नेपाल चाहिँ कहिले आउँछस् त? धेरै भयो भेट्न मन लागिरहेछ।
अँ आउँछु, अनि मेरो घरतिर पनि ख्याल गर है, ऊ पनि नयाँ हो।
चिन्ता नगर न दोस्त, भाउजूलाई केही समस्या परिहाल्यो भने मलाई खबर गर्न भन्न, म सक्दो हेल्प गरिहाल्छु नि, किन चिन्ता लिएर?
ल यार thanks यार, म पनि ड्युटी जाने बेला भयो, पछि कुरा गर्दै गरौँला नि।
ए हस्।
ए हजुर यहाँ हो काम गर्ने?
अनि हजुर कता गएर आउनुभयो त?
ए उहाँले अलिअलि घर खर्च पठाइदिनु भएको थियो, आइएमबाट त्यही झिकेर आउँदै।
ए अनि अब सिधै घर जाने कि यता अरू पनि काम छ?
नाइ, अब सिधै घरै जाने।
ए उसो भए बस्नु न त, म पुऱ्याइदिन्छु।
भयो, त्यही पल्लो गाउँ त हो, त्यही नि सधैँ हिँडेको बाटो, म आफै गइहाल्छु।
त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन भाउजू, म पनि अब खाजा खान निस्किन लाग्या, हजुरलाई म पुऱ्याइदिइहाल्छु नि, आउनुहोस् बस्नु।
हस्, जाउँ न। के भयो, किन रोक्नु भएको?
यहाँको कफी साह्रै मिठो हुन्छ, हिँड्नुहोस् न खाएर जाउँला।
भयो, हिँड्नुहोस्, अहिले कसैले देख्यो भने।
झर्नु न, देवरसँग पनि के को डर।
ल ल, धेरै बेर नलाउँ है।
अनि कस्तो लाग्यो त कफी?
मिठो छ।
त्यही भएर म यहाँ जहिले कफी खान आउँछु, हजुर पनि आउने गर्नु है अबदेखि।
हजुर कहिले आउने घर?
चिन्ता नगर न, अब 2-4 महिना त हो नि। अनि पैसा निकाल्यौ त?
झिके। अनि हजुर के गर्दै हुनुहुन्छ त?
के गर्नु र, मरुभूमिमा आफ्नो पसिना र जवानी बेच्दैछु।
त्यस्तो नभन्नु न, मलाई झन् गाह्रो हुन्छ।
के गर्नु र प्यारी, यो भाग्यमा यस्तै लेखेको रहेछ।
ए हजुर झन् यस्तो कुरा नगर्नुहोस् न, मलाई स्कुटी चाहिँदैन, बरु आउनु नेपालमै केही गरौँला।
आफ्नो परिवार र आफन्तसँग सँगै बस्न लेखेको रहन्छ।
भयो कि यस्तो कुरा नगर्नुहोस् न हजुरले, आज पिउनु भएको छ क्या?
नपिएसम्म मनको बह पोख्न सकिन्न प्यारी, के गर्नु र खै।
बाबा यस्तो नभन्नुहोस् न, धेरै पिउने होइन कि, अब रुममा गएर रेस्ट गर्नु।
हस् प्यारी, अहिले म राखेँ ल, बाई, पछि कुरा गरौँला।
ल अब राख्नुहोस् है। ओहो, आज कताबाट आउनुभयो त घरमा? बस्नुहोस् न।
यही बाटो हिँड्दै थिएँ अनि हजुरलाई भेटौँ भनेर पसेको नि।
अनि के खानुहुन्छ भन्नुहोस् न, नास्ता खाने समय नै भएछ।
खोइ के खानु भाउजू, मोमो पिज्जा बर्गर खाएर हुर्केको ज्यान अब यहाँ पाउँदैन होला।
कहाँ बाबु पनि, यहाँ त खाए रोटी, नखाए त्यही भुटेको मकै। अझ कहिले कसो त बिहान बचेको भात भुटेर पनि खानुपर्छ।
ओहो भाउजू, त्यस्तो गाह्रो छ है।
के गर्नु, गरिबको घर जन्मेपछि।
जन्मिएको होइन नि, आएको पो हो त भाउजू।
के भन्न खोज्नु भएको?
होइन भाउजू, म त मजाक गरेको।
कसैको गरिबीसँग मजाक गर्न हुँदैन नि बाबु।
सरी भाउजू, म त खासमा त्यो हिजोको मोमो खान जाउँ भन्न आएको।
नाइ भयोस्, छोड्नु, बानी बिग्रिन्छ, आफ्नो हैसियतभन्दा माथिको सपना पनि देख्नु हुँदैन।
ल के को चिन्ता लिनुभएको, हिँड्नुहोस् न, म छैन र के म मर्या छु र?
ल हजुर पनि कस्तो जिद्दी हुनुहुन्छ।
त्यस्तो होइन नि भाउजू, मैले त आफ्नै सोचेर पो भने त।
धेरै नजिक भए पनि राम्रो हुँदैन कि बाबु।
ल हामीले त्यस्तो के गलत गरेको छौँ र डराउनलाई?
त्यही पनि के भयो, कति बेला कहाँ गएर के गलत हुन्छ कसलाई पो के थाहा छ र।
ए त्यसरी गहिरिएर नसोच्नु न, हिँड्नु खाजा खान, भोक लागिसक्यो।
किन रोकिनु भएको, हिँड्नुहोस् न।
होइन, आज हजुरले चलाउनु न, म पछाडि बस्छु।
नाइ म चलाउँदिनँ।
किन आउँदैन र?
त्यस्तो होइन, रहर त हो तर हैसियत छैन।
त्यस्तो नभन्नु न, यो पनि हजुरकै त हो नि, चलाउनुहोस्।
धेरै नजिक हुन नहुने हो है।
ए हजुर पनि किन चिन्ता गर्नुहुन्छ, कसले गाउँभरि हल्ला गर्दै हिँड्छ र? त्यही पनि मेरो अब 2-3 महिना त हो नि यो गाउँमा।
त्यसपछि त हाम्रो भेट हुन्न होला है।
त्यो त अब हजुरको हातमा छ नि।
हजुर हजुर भन्दा कस्तो सुनिने है।
ए त्यसो भए अब त नै भनौ त।
नाइ, तिमीसम्म त ठिकै छ। उसो भए केही खानेकुरा मगाउनुहोस् न।
हुन्छ, हिँड जाउँ, उतै जाउँ।
हेलो।
काली, अब त धेरै दिन पनि छैन म आउने, 10-15 दिन बाँकी छ।
कति हतार गर्नुहुन्छ कालु, अझै 2-4 महिना बसेर घर बनाउनु पनि पैसा कमाएर आउनुहोस् न।
भयो, अब विदेशमा बसिन्न। अनि कालु, किन तिमी हिजो आज अलि फेरिए जस्तो लाग्यो नि मलाई?
चेन्ज भन्नाले कस्तो चेन्ज भन्दै हुनुहुन्छ, मैले बुझिनँ नि।
अलि खुसी भए जस्तो सुनिन्छ नि तिम्रो आवाज।
त्यो त हजुर आउने दिन नजिकै भएर होला नि।
अनि सुन त, भोलि स्यालेरी बुझेपछि सबै पैसा म आइएमए गरिदिन्छु, तिमी सम्हालेर राख न। अब त्यत्रो पैसा झोलामा बोकेर कसरी आउनु, त्यो लामो बाटो छ।
हस् कालु, मैले सम्हालेर राख्छु, चिन्ता नगर्नुहोस्। Love you.
यति मात्रै?
अब अरू सबै त यहीँ आएपछि।
त्यही पनि फोनमा देऊ न।
अब त खुसी?
हस् कालु, राखे फोन। प्रभा, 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 प्रभा।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ए बाबु आउनुभयो? नानी त प्रोजेक्टको लागि आएको मान्छेसँग हिँडिराख्नुहुन्थ्यो। खै 2-4 दिन भयो मैले देखेकै छैन तिनीहरूलाई गाउँमै।
सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।